पिसिओडी तथा इन्फर्टिलिटीको लागि हुने प्राणायामहरू सिकाउन जाँदैछौँ। फर्स्टमा हामी अनुलोम विलोम अर्थात् नाडी शोधन प्राणायाम गर्छौँ, जसको लागि एउटा सहज हुने आसनमा बस्छौँ र ढाड गर्दनलाई एकदम सिधा राख्नेछौँ र आँखालाई जेन्टली क्लोज गर्नेछौँ र देब्रे हातलाई ज्ञान मुद्रा र दाहिने हातलाई नासिका मुद्रा बनाउनेछौँ र दायाँ नाकलाई बन्द गरेर देब्रे नाकबाट लामो गहिरो श्वास लिन्छौँ र फेरि देब्रे नाकलाई बन्द गर्छौँ, दायाँबाट श्वासलाई बिस्तारै छोड्छौँ र फेरि श्वासलाई लिन्छौँ। यो 1 राउन्ड हुन्छ। यसलाई हामी 27 राउन्ड जति कन्टिन्यू गर्दै जानेछौँ आनन्दताका साथ। यो एउटा प्राणायाम भयो। त्यसै गरी अर्को प्राणायाम हामी भस्त्रिका प्राणायाम गर्छौँ। यसको लागि हामी श्वासलाई लिँदा हातलाई माथि र श्वासलाई छोड्दा यसरी तल लानेछौँ। यसलाई हामी फास्ट फास्ट गर्दै गर्नेछौँ। रिल्याक्स। यसलाई हामी रिपिट गरी गरी गर्न सक्छौँ। त्यसै गरी अब हामी अर्को प्राणायाम गर्न जानेछौँ, जसलाई भ्रामरी प्राणायाम अर्थात् हमिङ बी साउन्ड पनि भनिन्छ। त्यसको लागि हामी सम्मुखी मुद्रा लाउँछौँ। बुढी औँलालाई कानको प्वाल बन्द गर्ने, चोरी औँला ओठको तल, यसरी ओठको माथि एउटा नाकको साइड, दुईटा नाकको प्वालको साइडमा र आँखामा एकदम जेन्टली क्लोज गर्छौँ। आइज एकदम सेन्सिटिभ पार्ट भएको भएर यसलाई जेन्टली क्लोज गर्ने र लामो गहिरो श्वास लिन्छौँ। त्यसपछि हमिङ बी जस्तै अथवा भमरा जस्तै गर्नेछौँ। यी प्राणायामहरू हामीले दैनिकी गर्दै जाँदाखेरि हाम्रो पिसिओडी तथा इन्फर्टिलिटीको समस्याहरूमा केही हदसम्म यसले निराकरण गर्न सहयोग गर्दछ। साथसाथै हामीले यसका अलावा अन्य आसनहरू पनि जोड्दै जान सक्छौँ। आजलाई हामी यतिकै। अझ थप जानकारीका लागि हामी अन्य भिडियोहरू कनेक्ट गर्दै जानेछौँ।